नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ र त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाभित्र मात्र नभएर समग्र सरकारी कार्यालयहरूमा हुने ढिला सुस्ती, आम नागरिकहरूको चासोको विषय रहेको भ्रष्टाचारका कुरा होलान् अथवा अन्य यी र यस्तै विषयका कुराकानी गर्नेछौँ। र राष्ट्रिय सतर्कता केन्द्रले आम नागरिकले पाउने सेवाहरू छिटो छरितो र सहज रूपमा पाउनुपर्छ भन्ने हिसाबले काम गरिएको छ र आम नागरिकहरूले राज्यलाई तिर्नुपर्ने सेवा शुल्क बाहेक थप तिर्न नपर्ने गरी विशेष गरी भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि पनि एउटा बेग्लै पाटो हेरिएको छ। राष्ट्रिय सतर्कता केन्द्रले के कसरी काम गरिरहेको छ, समस्या कहाँ छन्, चुनौती के छन् र अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सतर्कता केन्द्रका सचिव दिनेश कुमार घिमिरे। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
नेपाललाई भ्रष्टाचार हुने देशहरूको सङ्ख्यामा हेर्ने हो भने हामी निकै अगाडि छौँ। भ्रष्टाचार धेरै हुने देशका रूपमा हामी चिनिन्छौँ। यहाँहरूले भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ, जनताहरूले छिटो सजिलो र सहज रूपमा भ्रष्टाचार मुक्त भएर सेवा पाउनुपर्छ भनेर काम गरिरहनु भएको छ। पछिल्लो अवस्था के छ?
साह्रै समसामयिक प्रश्न सोध्नुभयो, धन्यवाद। वास्तवमा अन्तर्राष्ट्रिय मापनमा हेर्ने हो भने भ्रष्टाचारको मापनमा नेपाल धेरै तल छ। गत वर्षको ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टले हामी 117औँ स्थानमा छौँ भन्छ। जम्मा 100मा हामीले 33 अङ्क ल्यायौँ, 117 स्थानमा पऱ्यौँ, जबकि त्योभन्दा अगाडिको ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा हामी अलिकति अगाडि थियौँ, 113 स्थानमा थियौँ। भन्दा हामी अझ अलिकति डाउनग्रेड भएर गयौँ। यहाँले ठ्याक्कै त्यो हाम्रो पोजिसनको कुरो उठाउनु भएकोले मैले त्यहाँबाट सुरु गरेँ। अब यसले हामीलाई के मेसेज दिन्छ भने यो होइन कि हामी भ्रष्टाचार नियन्त्रणको लागि हाम्रा लिगल टुल्सहरू, कानुनी व्यवस्थाहरू, संरचनाहरू, ओभरसाइट एजेन्सीहरू कम छन् भन्ने होइन। हामी मेसिभली भ्रष्टाचार नियन्त्रणमा लागेका छौँ। अत्यन्त मजबुत भ्रष्टाचार नियन्त्रण ऐन छ हामीसँग। त्यसको कार्यान्वयनको लागि सशक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, आफै राष्ट्रिय सतर्कता केन्द्र छ, लगायत विभिन्न ओभरसाइट एजेन्सीहरू आफ्ना आफ्नै ऐनअनुसार पनि काम गरिरहेको अवस्था छ। उपचारात्मक हिसाबले भ्रष्टाचार भइसकेपछिका चाहिँ गरिनुपर्ने दण्ड सजायका हिसाबले हामी एकदमै अब्बल छौँ र त्यो रोल डिफ्रेन्ट ओभरसाइट एजेन्सीहरूले एकदमै प्रभावकारी रूपमा प्ले गरिरहेको पनि छ। तर मैले कहाँनिर जोडेँ भने किन त हामी फेरि 113बाट 117मा ओह्रालो लागिरहेका छौँ त भन्दाखेरि भ्रष्टाचार नियन्त्रणको जुन पक्ष छ नि, त्यसलाई केही इनोभेटिभ एप्रोचले, केही नयाँ ढङ्गले आत्मसात गरिनु जरुरी छ। भनेको मतलब हार्डवेयर पक्षबाट मात्रै होइन, प्रक्रियागत रूपमा मान्छेले, कर्मचारीले भ्रष्टाचार गर्ने, उसलाई दण्डित गर्ने, मुद्दा चलाउने, सजाय गर्ने कुराहरू त चाहियो नै, तर त्यो हुनै नदिने, त्योभन्दा अगाडि उसलाई भ्रष्टाचार नगर्नबाट अभिप्रेरित गर्ने कुराहरूमा हामी कहाँ छौँ भन्ने कुराले माने राख्छ। भनेको मतलब मान्छेको व्यवहारगत पक्ष, बिहेभियरल एस्पेक्ट, उसको नैतिक मूल्य मान्यता, उसको इन्टिग्रिटी होइन, र सेल्फबाटै मबाटै म के का लागि यो पदमा छु, कसको पैसाबाट मैले तलब खाएको छु र मेरो ड्युटी के हो भन्ने कुराबाट प्रेरित भएर चाहिँ हरेक इन्डिभिजुअलले आफूले गर्ने काममा तदारुकता ल्याइदियो, भ्रष्टाचारतिर ऊ चाहिँ लागेन भने हामी 113बाट फेरि 10, 8 होइन, भुटान 24मा आयो होइन, भुटानले चाहिँ 68 अङ्क ल्याएर 198 देशको विश्वको मापनमै 24th पोजिसनमा भुटान छ आज होइन। हामीले उसबाट पनि केही पाठ सिक्नुपर्ने छ भन्दाखेरि त्यो हिसाबले एउटा एटिच्युडमै चेन्ज ल्याएर, अवेरनेसका प्रोग्रामहरू ल्याएर एउटा नैतिक मूल्य मान्यताको साझेदारी भन्छ कि भ्रष्टाचार विभिन्न पक्षबाट हुन्छन्, ती सबै पक्षले चाहिँ एउटा जनताको सेवालाई मूल भाव राखेर आफ्ना स्वार्थहरू परित्याग गरेर त्यहाँ साझेदारी कायम भएर अगाडि बढ्न सकियो भने पक्कै पनि हामी भ्रष्टाचार नियन्त्रणमा उकालो लाग्छौँ।
पछिल्लो 20 वर्षलाई हेर्ने हो भने यो 20 वर्षको बिचमा चाहिँ भ्रष्टाचार अत्यधिक रूपमा बढ्यो भन्ने पनि सुनिन्छ, के कारणले होला त?
होइन, फेरि पनि म त्यही कुराहरूमा आएँ। हामीले त्यसका रुट कजहरूमा जानु पऱ्यो कि। हाम्रो अहिलेको हार्डवेयर पार्ट त छँदैछ, मैले भने होइन, भ्रष्टाचार उजुरी पर्छ, भ्रष्टाचार हुन्छ, उसलाई पक्रिन्छ, उसलाई अनुसन्धान गरिन्छ, मुद्दा दायर गरिन्छ, दण्ड होइन सजाय गरिन्छ। त्यो पार्टमा हाम्रो काहीँ पनि कमी कमजोरी म देख्दिनँ, होइन, चुस्त दुरुस्त छ।
चुस्त दुरुस्त छ।
त्यो पार्टमा हामीले देखेकै छौँ कति मुद्दा दायर भइरहेका छन्, कतिका सजाय पाइरहेका छन्, कतिका जागिर गएका छन्, स्टिङ अपरेसन कति चलेका छन्, होइन। त्यो चलाउनु पनि पर्छ, त्यो छोड्नुहुन्छ भनेको होइन। त्यो सबैमा हामी एकदम खरो उत्रेका छौँ। तर सार्वजनिक कर्मचारी पदाधिकारीहरूले बोध गर्नु पऱ्यो नि, म जनताको अथवा मालिकहरू, जनता त मालिक हुन् हाम्रा। यो भ्रष्टाचार नियन्त्रणबाट प्रिन्सिपल एजेन्ट थ्योरी भन्ने छ यहाँको। प्रिन्सिपल भनेको जनताका मालिकहरू अथवा जनताहरू, उहाँले चुनेका प्रतिनिधिहरू मालिक भए अथवा जनता भए, कर्मचारी भनेका चाहिँ उनीहरूलाई सेवा पुर्याउने प्रतिनिधिहरू भए, होइन। यो स्वामी प्रतिनिधि सिद्धान्त भन्छ कि, होइन। अब ती स्वामीहरूले, मालिकहरूले उहाँहरूको करको पैसा कर तिरेर हामीलाई सेवा सुविधा पुर्यायो है भनेर हामी ब्युरोक्राट्सहरू, सेवा सुविधा पुर्याउने चाहिँ प्रतिनिधि अथवा राजनीतिक पदाधिकारीहरूलाई उहाँहरूले त्यसरी तलब खुवाएर राखिसकेपछि, होइन, अब हामी सेवा पुर्याउने, सेवा प्रवाह गर्ने कर्मचारीहरूले त्यहाँबाट सुरु गर्नु पऱ्यो हामीलाई। Why we are here, होइन, हामी कोबाट परिचालित छौँ, कसले हामीलाई तलब खुवाएको छ, हाम्रो ड्युटी के हो बाट सोच्यौँ भने कहिले पनि भ्रष्टाचार त्यो मान्छेले गर्दैन, ओभरअल मापनमा अगाडि जान्छ। अब पिपुलले इलेक्ट गरेका त्यस्ता किसिमका जनप्रतिनिधिहरू जो जनप्रतिनिधि भएर अथवा मालिक भएर सेवा सत्तामा रहनुहुन्छ, पोलिटिकल फिगर्सहरू, उहाँहरूको आफ्ना प्रतिनिधिहरूलाई कन्ट्रोल गर्ने, भ्रष्टाचार नगर्न अभिप्रेरित गर्ने, इन्सेन्टिभाइज गर्ने पर्नेमा आफै अब अलिकति नैतिक मूल्य मान्यतामा ह्रास आयो। नीति नियम बनाउने ठाउँमा, ऐन कानुन बनाउने ठाउँमा हुने उहाँहरूले त्यो अनुकूलको आचरण व्यवहार गरिदिनु भएन भने फेरि भ्रष्टाचारले अलिकति नराम्रो रूप लिन्छ।
अब सरकारी कार्यालयहरूमा आम सेवाग्राही अथवा आम नागरिकले सेवा लिन जाँदा यो वा त्यो नाममा ढिलासुस्ती गरिदिने अथवा कागज पत्र यो मिलेन त्यो मिलेन भनेर आर्थिक फाइदा लिन खोज्ने एउटा कारण होला, होइन, त्यसमा भ्रष्टाचारको अलिकति गन्ध होला। तर के भनिन्छ भने नेपाल सरकारमा काम गर्ने कर्मचारीलाई दोष हामी एकातिर दिन्छौँ, तर पोलिसी लेभलमै, नीतिगत तहमै कता कता त्यो भ्रष्टाचार हुने खालका चाहिँ नियमहरू छन्, त्यसले गर्दा नि प्रोत्साहित गरिएको छ। हाम्रो नीति नै परिवर्तन गर्नुपर्छ भन्ने खालको पनि यता कता सुन्नमा आउँछ कि हामी पोलिसी लेभलमै चेन्ज गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन, अथवा भ्रष्टाचारलाई त्यसले प्रोत्साहन गरेको अनुभूति गर्नुहुन्छ कि हुँदैन यहाँले?
होइन, त्यसमा लुकाउनु पर्ने कुरै छैन, त्यो एकदम देखिएको कुरा हो यहाँले भनेको कुराहरू। म ठ्याक्कै त्यो रुट कजमै आउँदैछु कि, साह्रै इन्ट्रेस्टिङ कुरा गरिदिनु भयो कि। यो कस्तो छ भने, जस्तो के भनिन्छ भने एउटा डाक्टर देवेन्द्रराज पाण्डेले एउटा किताब लेख्नु भएको छ, अङ्ग्रेजीमा छ त्यो किताब, The Idea of Integrity and the Universe of Corruption and Anti Corruption भन्ने एउटा किताब लेख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने political corruption is the mother of all corruption भन्नुभएको छ। म यहाँ पोलिटिकल फिगर्सहरूले करप्सन बढी गर्ने, ब्युरोक्राट्सहरूले कम गर्ने अथवा ब्युरोक्राट्सले बढी कसले कम, त्यो कम्पेरिजनमा म गएको छुइनँ कि। उहाँको एउटा लजिक के छ भने, जस्तो त्यो किन भनिया रहेछ भने नि, यहाँको क्वेसनमा म ठ्याक्कै आउँछु। जनप्रतिनिधिहरू जो चाहिँ ऐन कानुन बनाउनुहुन्छ, नीति नियम बनाउनुहुन्छ, होइन, ब्युरोक्रेसीलाई सञ्चालन गर्ने त मुख्यतः पोलिटिकल फिगर्सहरू हो नि। उहाँहरू केबाट आउनुहुन्छ भन्दा निर्वाचन मार्फत आउनुहुन्छ हो। अनि निर्वाचनमा उहाँहरू कसरी जितेर आउनुहुन्छ बाट सुरु हुन्छ कि यो कुरा, होइन। फेयर इलेक्सन हो, जनताले आफ्नो विवेक प्रयोग गरेर सही मान्छेलाई, राइट म्यानलाई चाहिँ राइट प्लेसमा जितायो भने अब उहाँहरूले बनाउने नीति नियम कानुन र उहाँहरूले गाइड गर्ने होल ब्युरोक्रेसी, कर्मचारी तन्त्र सबै फेयर भएर आउन सक्ने चान्स भयो। त्यहाँ पनि अघि तपाईँले भने जस्तो फेरि जनतालाई दुःख दिने, स्वार्थ प्रेरित ढङ्गले काम गर्ने छन् भने ती फेरि त्यही हिसाबले त्यसलाई डिल गर्ने कुरा पनि छँदैछ, कारवाही गर्ने कुराहरू त छँदैछ, तर चान्सेस त कम भयो नि त्यो हुँदाखेरि, होइन। तर त्यही इलेक्सनमा होइन पैसाको चलखेल गरेर अनावश्यक रूपमा होइन त्यो योग्य व्यक्ति नहुँदा नहुँदै प्रलोभनमा पारेर अनफेयर हिसाबले इलेक्सन जितेर होइन अनि पोलिटिकल पोस्टहरूमा पुग्दाखेरि के हुने भयो भने अब उहाँहरूले बनाउने ऐन कानुन नीति नियम पनि त्यही पोलिसी करप्सन, अघि ठ्याक्कै तपाईँले भनेको होइन, एउटा पोलिसी बन्छ, एउटा ऐन बन्छ, त्यहाँ आफ्नो व्यवसायलाई सुहाउने खालको नीति आइदिन्छ होइन, त्यो भ्रष्टाचारै त्यहीँबाट सुरु हुन्छ नि। त्यस कारण पोलिसी करप्सन एकदमै प्रब्लम हो हाम्रो, त्यसलाई रोक्नुपर्छ हामीले।
यहाँनिर पोलिसी करप्सनको कुराकानी गरिरहँदाखेरि पछिल्लो समय चर्चा र बहसको विषय के आउन थाल्यो भने व्यापारीहरू चाहिँ राजनीति गर्न थाले, पोलिसी लेभलमा जान चाहे यो वा त्यो मिलाएर, अनि राजनीतिज्ञहरू चाहिँ व्यवसायी बन्न थाले, राजनीतिलाई व्यवसायीकरण व्यापारीकरण गर्न थाले। त्यसकारण पनि यो भ्रष्टाचार न्यूनीकरण हुन सकेन, झन्झन मौलाउँदै गयो भन्ने चर्चा र बहस पनि सुन्न पाइन्छ।
होइन, त्यसमा म पनि स्वयं सत्यता देख्छु वास्तवमा। हेर्नुहोस्, किनभने मैले अघि नै भनिहालेँ कि यो कस्तो छ भने के भनिन्छ भने पैसा भ्रष्टाचारको कारणमा नि भ्रष्टाचार किन बढाएको छ, भ्रष्टाचार किन बढ्छ भन्नेमा पैसा आफै एउटा कारण अरे कि, किनभने पैसा आफै एउटा ठुलो शक्ति हो अरे होइन। त्यो के अर्थमा भने जस्तो व्यापारीको कुरा गर्नु पनि यहाँले, यो सिद्धान्तको कुरा है, फेरि कुनै व्यापारीहरूप्रति अथवा आक्षेप होइन, यो म एकदम स्पष्ट पार्न चाहन्छु।
आक्षेप होइन।
व्यापारी व्यवसायी अब ठुला होइन व्यवसायिक घरानाहरू भन्नुहोस् न, अब विभिन्न उहाँहरूले पैसाको शक्तिलाई पहिला चाहिँ राजनैतिक शक्तिमा रूपान्तरण गर्नुहुन्छ होइन, अथवा पैसा छ उहाँहरूसँग, विभिन्न किसिमले आर्जित पैसा छ नि त, त्यो पैसालाई राजनीतिक शक्तिमा रूपान्तरण गरिदिनु भयो होइन, हुन नहुने है, साह्रै विडम्बनापूर्ण। भनेको मतलब आफ्ना पोलिटिकल होइन लिडर्सहरू अथवा त्यस्तै जसलाई चाहिँ प्रभावमा पारेर फाइदा लिन सकिन्छ उहाँहरूलाई त्यसको दुरुपयोग गर्नुभयो र यहाँले भने जस्तो अब नीति बनाउन इन्फ्लुएन्स गर्नुभयो। सपोज एउटा इक्जाम्पल होइन, त्यो नीति बनाउँदाखेरि फर इक्जाम्पल करका दरहरू घटाउने कुरा भनौँ न, कुनै कुनै एउटा इन्ट्रेस्ट पोइन्ट त्यहाँ रहेछ अरे होइन, करको यस्तो मैले यस्तो व्यवसाय गर्छु यसको करमा अलिकति घटाउने हिसाबले काम गरौँ न भनिदिँदाखेरि त्यो कर घट्यो भने त्यो अघि राजनीतिक शक्तिमा रूपान्तरण गर्ने युज भएको पैसा त फेरि फिर्ता त आइगयो नि, कर कम तिर्नु परेपछि, बुझ्नु भएन। त्यस कारण अब ठ्याक्कै यही अब सरकार सञ्चालनका स्रोतहरू निजी व्यवसायी क्षेत्रबाट आउने अथाह मात्राको कर लगायतका अरू चाहिँ रोयल्टी लगायतका स्रोतहरू पनि हुन् होइन। अब तिनीहरूमा इन्फ्लुएन्स हुने गरी नीति नियम कानुनहरू बनिदिए, सरकारी कर्मचारीहरू त्यसका प्रलोभनमा पारेर त्यस्ता किसिमका कानुनहरू ल्याइदिए भने भ्रष्टाचारको रूप त अर्कै हुने भयो नि। राज्य सफर गरेको गरे हुने भयो, कर कम उठ्ने भयो, नागरिकहरू कर तिरेका तिरै गर्ने भए होइन, अब राजस्वको स्रोत कम हुने भयो, सेवा नपाउने भए, सामाजिक विशृङ्खलता आउने भयो, हेर्नुहोस् सेवा सुविधा नपाउने भए मान्छेले।
यही कारणले मुलुक चाहिँ खोक्रो छ, धन सम्पत्ति छैन, तर मुलुकका आम नागरिकसँग हेर्ने भने प्रशस्त सम्पत्ति छ।
सायद यीमध्ये नै धेरै कारणहरू हुन सक्छन् होइन। त्यस कारण अब यो कुराहरूलाई चाहिँ सुधार गरेर हामीले जानुपर्छ। फेरि एकदमै हेभोक क्रिएट गरेर समाजमा यसरी चाहिँ भ्रष्टाचारले व्याप्त रूप लिइरहेको छ, हामी चाहिँ अब एकदम चाहिँ अधोगतिमा गइसक्यौँ, यो एकदमै बर्बाद भयो भन्ने मात्रै व्याख्या गरेर बसेर पनि हुँदैन। हामीले यसलाई नियन्त्रणका विभिन्न उपायहरू अवलम्बन गरेका छौँ, धेरै सुधारका प्रयासहरू गरेका छौँ। अब त्यो अनुसार हामी गर्दैछौँ। एउटा अब यहाँले भने जस्तो अब निजी क्षेत्र अब एनजिओ, आइएनजिओ, यी सारा क्षेत्र पनि वस्तु सेवा उत्पादन वितरण होइन, सार्वजनिक सेवा प्रवाहका ठाउँ यिनीहरू पनि हुन्। तर यिनीहरूमा भ्रष्टाचार नियन्त्रणको चाहिँ हाम्रो कानुनहरू छैन अहिले।
जस्तै एनजिओ आइएनजिओहरूमा पनि प्रशस्त भ्रष्टाचार छ, निजी क्षेत्रमा छ,
निजी क्षेत्रमा छ धेरै जसो, होइन? तर त्यसलाई त्यसको ओभरसी कसले गर्ने, त्यसलाई मोनिटरिङ कसले गर्ने, त्यसको अडिट कसले गर्ने? छैन नि हाम्रोमा व्यवस्था। भ्रष्टाचार निवारण ऐनले निजी क्षेत्रलाई समेट्दै समेट्दैन, होइन?
एनजिओ आइएनजिओ समेट्दैन।
समेट्दैन। जबकि अब यही भ्रष्टाचार विरुद्धको महासन्धि जुन छ, हामी त्यसको पक्ष राष्ट्र हौँ। त्यहाँ हामीले एग्रिमेन्ट के गरेका छौँ भने निजी क्षेत्रमा हुने, नागरिक समाजमा हुने यस्ता किसिमका भ्रष्टाचारहरूका क्रियाकलाप पनि नियन्त्रण गर्नलाई हामीले कार्यक्रम ल्याउँछौँ। हामी त्यसमा चाहिँ आफ्ना चाहिँ कार्यक्रमहरू ल्याएर चाहिँ त्यसलाई व्यवस्थित गर्छौँ भनेका छौँ नि। कमिटमेन्ट छ हाम्रो त्यहाँ।
अब यहाँनिर अन्तर्राष्ट्रिय सन्धिको कुराकानी गरिरहँदा र हामीसँग सरकारी निकायहरूले आफ्नै गर्ने काम निरन्तर गरिरहेको छ। यद्यपि गैर सरकारी संस्थाहरूले सरकारलाई आउने कतिपय ठुल्ठुला यो अनुदानहरू चाहिँ गैर सरकारी संस्था मार्फत आएर त्यहाँभित्र पनि भ्रष्टाचार भएको देखिन्छ भनेर धेरैले भन्ने गर्छन्। कारण गैर सरकारी संस्थाहरूलाई हेर्ने निकाय नभएको कारण त्यसको फाइदा उठायो भनेर बुझ्यो भने के हुन्छ?
एउटा त्यो पनि कारण छ। अर्को चाहिँ कस्तो छ भने यहाँको गैर सरकारी संस्थाहरू जो चाहिँ बाई प्रिन्सिपल चाहिँ उनीहरू भनौँ मानवीय सेवा सहायता उद्यमको स्पिरिट राखेर जनताहरूले कानुनले दिएको, राज्यले दिएका सुविधाहरू यथोचित ढङ्गले उनीहरूले युज गर्न पाएको नपाएको होइन देखि लिएर मानवीय सेवा सहायतामा केन्द्रित गर्छौँ भनेर विदेशी दात्री संस्थाहरूबाट भारी मात्रामा अनुदानहरू पाउनुहुन्छ उहाँहरूले, त्यसरी आउनुहुन्छ। तर व्यवहारमा के देखिया छ भने कता कता त्यही कारण हाम्रो मोनिटरिङ उहाँहरूलाई छैन, उहाँहरूको नियमन छैन, होइन? ओभरसाइट गर्ने एजेन्सीहरूले उहाँहरूको त्यो म्यान्डेटमा छैन, अख्तियारको म्यान्डेटमा छैन उहाँहरूलाई ओभरसी गर्ने, न त सतर्कताकोमा छ। अनि त्यस्ता किसिमका विशुद्ध नाफा रहित मानवीय सेवा सहायता उद्यमका स्पिरिट बोकेर आउनुभएका, ल्याउनुभएका प्रोजेक्टहरू चाहिँ व्यवसायीकरण गर्ने, होइन? अनि नाफामूलकतिर जाने, अनि अघि यहाँले भने जस्तो एउटा निश्चित राजनीतिक संरक्षण खोज्नलाई त्यतापट्टिको पक्ष पोषण गरिरहने, फेरि टिकिरहनु पऱ्यो, फेरि त्यो पैसा ल्याइरहनु पऱ्यो, फेरि पैसा खर्च गरिरहनु पऱ्यो
दर्ता चाहिँ सामूहिक संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता गर्ने अनि त्यसलाई व्यवसायीकरण गरेर आफै मात्रै कमाउने मेलोमा लागिरहनु भएको छ।
भन्ने अनुसार आउनुहुन्छ, कमाउने, अनि राजनीतिक संरक्षण खोजिरहने। त्यो राजनीतिक संरक्षणबाट स्थायी पार्न के गरिरहनुपर्छ त्यतापट्टि उहाँहरू लागिरहने। त्यो भएकोले उहाँहरूलाई पनि, निजी क्षेत्रलाई पनि, नागरिक समाजलाई पनि, एनजिओ आइएनजिओलाई पनि, सबैलाई यो भ्रष्टाचार नियन्त्रणको यो पर्भ्यूभित्र, होइन, यो सबै यो क्षेत्रभित्र ल्याउनुपर्छ भन्ने बहसहरू भइरहेको छ। हामी त्यसको प्रयासमा छौँ। त्यस्ता ऐन कानुन अघि मैले भनेको भ्रष्टाचार विरुद्धको महासन्धिका हामी पक्ष राष्ट्र हौँ। त्यहाँ हामीले गरेको कमिटमेन्ट, हामीले गरेको सहमति अनुसार अब भ्रष्टाचार निवारण ऐनलाई संशोधन गरेर हुन्छ कि अरू आवश्यक कानुन ल्याएर हुन्छ कि, होइन, त्यो ती क्षेत्रहरूलाई पनि भ्रष्टाचार नियन्त्रणको दायरामा ल्याउने गरी हाम्रो कानुनी संरचना बनाउन ढिलो भइसकेको छ।
अब यहाँले भनिसक्नुभयो हाम्रो कानुनी संरचना कता कता नमिल्दो जस्तो हो कि हिजो जुन अवस्थामा ती कानुनहरू ऐनहरू आए त्यसलाई अब वस्तुगत रूपमा परिवर्तन गर्नुपर्ने अवस्था पनि आइसकेको छ। पछिल्लो समय हेर्ने हो भने केही काम नगर्ने मान्छे नवधनाढ्य भनेर चाहिँ चर्चा बजारमा आउँछ, त्यस्तै उनीहरूको लागि अब कसले हेर्ने त? जस्तै अब राष्ट्रिय सतर्कता केन्द्रले हेर्ने हो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आफ्नै क्षेत्राधिकार होला, यहाँहरूको आफ्नै क्षेत्राधिकार छ, सम्पत्ति शुद्धिकरणको आफ्नै क्षेत्राधिकार छ। यी तिनवटा अर्गनाइजेसन हेर्ने हो भने, तिनवटा संस्था सरकारी निकाय हेर्ने हो भने हेर्दा कामको उस्तै उस्तै देखिने होइन, सम्पत्ति शुद्धिकरण, यता राष्ट्रिय सतर्कता, अर्को अख्तियार दुरुपयोग, अनि उस्तै उस्तै देखिने। त्यति तिनवटा संस्था हुँदा हुँदै पनि फेरि ती नवधनाढ्य भन्छन् जसले अहिले आम नागरिकको बुझाइ त्यो छ होइन, बिना काम कामै गरिरहेको छन्, रातारात धनी भइरहेको छ होइन, त्यसको स्रोत खोज्ने अथवा त्यसलाई व्यवस्थित गर्ने होइन, त्यसमा चाहिँ अब कसले हेर्ने त? कसले हेर्दा ठिक होला? सम्पत्ति शुद्धिकरणले हेर्दा ठिक होला अथवा राष्ट्रिय सतर्कता केन्द्रको अथवा अख्तियार? हामी एकैचोटि जान सक्ने अवस्था नरहेको हो त?
होइन, ठिक छ। अब एकदमै राम्रो क्वेसन उठाउनुभयो। कुनै न कुनै हिसाबले जुनसुकै व्यक्तिको पनि त्यस्तो स्रोतको खोजी, उसले कमाएको अकुत सम्पत्तिको छानबिन खोजी हुनु जरुरी छ, होइन? तर अघि मैले भने हाम्रा ऐन कानुन का कुराहरू छन् यहाँ, जस्तो अख्तियार दुरुपयोग अनुसन्धानले सार्वजनिक तथा राजनीतिक पदाधिकारीहरू जो सरकारी लाभको पदमा बसेका छन् र काम कारबाही गरिरहेका छन्, उहाँहरूको हकमा स्पष्ट व्यवस्था छ।
सेवामा बसिरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अकुत सम्पत्ति छानबिनको क्रियाकलाप मार्फत यहाँले भनेको कुराको निरूपण गर्छ। अब ती बाहेकका अन्य क्षेत्रका व्यक्तिहरू पनि त यहाँले कुरा गरिरहनु भएको छ नि होइन, उहाँहरूलाई पनि अघि मैले भने नि त्यो दायराभित्र ल्याउन चाहिँ हामीसँग केही थप कानुनी चाहिँ व्यवस्थाहरू हुनु जरुरी छ। अब अघि यहाँ रोलको कुरा गर्नुभयो भने अब फेरि हामीले भ्रष्टाचार भयो बर्बादै भयो भनेर मात्रै पनि भएन नि त। हामीले गरेका काम कारबाही कुराहरू होइन प्रभावकारी रूपमा हामी गरिरहेका छौँ, नियन्त्रणमुखी काम पनि गरिरहेका छौँ, कानुन बनाउने कुराहरूमा पनि अब अघि बढिरहेका छौँ। अब त्यसको पनि अलिकति म यहाँले उठाएको विषयबाट राख्न चाहन्छु। जस्तो त्यति मात्रै होइन, अब राजस्व अनुसन्धान विभाग छ, राजस्व चाहिँ लुकाउने ठग्नेको हकमा ओभरसाइट गर्ने होइन, प्रधानमन्त्री कार्यालय स्वयं आफै छ, विभिन्न जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयहरूले हाम्रै प्रतिनिधिका रूपमा अख्तियारका सतर्कताका प्रतिनिधिका रूपमा जिल्ला लेभलमा कामहरू गरिरहेका छन् होइन। अब सम्पत्ति शुद्धिकरण विभाग यहाँले भनिहाल्नुभयो, आफ्नो आफ्नो रोल छ ओभरसाइटको। अब राष्ट्रिय सतर्कता केन्द्रको भन्नुहुन्छ भने अब भ्रष्टाचार निवारण ऐनले व्यवस्था गरे अनुसार यसको दफा 37 जस्तो लाग्छ मलाई, व्यवस्था गरेर यो केन्द्र स्थापना भयो। अब यसलाई कस्तो म्यान्डेट दिएछ भने यो आफैमा फेरि अलिकति यसलाई कानुनको खाँचो छ। हेर्नुहोस्, भ्रष्टाचार निवारण ऐन मात्रै यसको चाहिँ कानुनी दस्तावेज अपरिपूर्ण छ। हामीले त राष्ट्रिय सतर्कता ऐनै बनाउनुपर्छ भनेर प्रस्ताव पनि गरिरहेछौँ। एकपल्ट क्याबिनेटमा प्रस्ताव पनि पहिले गएको थियो। सतर्कता केन्द्रलाई दण्ड र सजाय सहितको भ्रष्टाचार नियन्त्रणका लागि सर्टेन गतिविधिहरूको म्यान्डेट दियो भने मात्रै यो अझ यसले प्रभावकारी रूपमा काम गर्ने चाहिँ पक्का छ होइन, त्यसमा हामी लागिरहेकै छौँ। अब अहिलेको सन्दर्भमा कुरा गर्नुहुन्छ भने सोझै भ्रष्टाचार देखिने होइन, भ्रष्टाचार देखिने क्रियाकलापहरू उजुरी त राष्ट्रिय सतर्कता केन्द्रसँग सबै खाले पर्छन् होइन, अनियमितताका चाहिँ मान्छेलाई दुःख दिएका, राम्रोसँग सेवा प्रवाह नगरेका, घुस मागेका अनि भ्रष्टाचार गरेका सबै खाले चाहिँ हामीसँग उजुरी पर्छन्। हामी सबैलाई सूक्ष्म हिसाबले त्यसको छानबिन पनि गर्छौँ। हाम्रोमा उजुरी व्यवस्थापन समिति भन्ने हुन्छ सचिवकै संयोजकत्वमा। हामी हप्ताको दुईचोटि जस्तो त्यो उजुरी व्यवस्थापन समितिको बैठक बस्छौँ। एकचोटिको बैठकमा करिब 25, 30, 35वटा उजुरीहरूसम्म हामीले चाहिँ छलफल गरिरहेका हुन्छौँ। त्यो मात्रामा उजुरीहरू आउँछन्। अनि हामी अलिकति अब विस्तृत छानबिनमा जानुपर्ने खाले अलिकति तथ्य प्रमाण जुट्ने सम्भावना भएकालाई छानबिन समितिहरू टोलीहरू बनाएर त्यसलाई अगाडि बढाउँछौँ होइन। केही अरू निकायहरू जस्तो मालपोत नापी सार्वजनिक जग्गा चाहिँ निजीको नाममा दर्ता भयो भन्ने खालका उजुरी आयो भने त्यसको एउटा पत्र नापेर मालपोतबाट मगाएर सिधै प्रमाणित भइहाल्छ। हामी भोलिपल्टै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाइदिइहाल्छौँ, किनभने हामीलाई कारवाही गर्ने अधिकार छैन त्यहाँनिर होइन। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप पुष्ट्याइ प्रमाणसहित हामीले पठाएपछि त्यसको कारवाही त्यहाँ सुरु भइहाल्छ। अब कतिपय कार्यालयहरूले चाहिँ अनियमितता गरेका छन् भने तत्काल हामी चाहिँ निर्देशनहरू दिन्छौँ उनीहरूलाई, यसरी नियमअनुसार कानुनअनुसार यसरी गर, नभए तिमीहरूलाई विभागीय कारवाही हुन्छ भने विभागीय कारवाही सिफारिस गर्ने चाहिँ फेरि हामीलाई अधिकार छ होइन कर्मचारीलाई।
कतिपय यहाँले गर्न खोजेका कामहरू कानुन अभावका कारणले पनि अन्त सिफारिस गर्न परेका कारण ढिलाइ त्यहाँनिर भएको छ।
पक्कै पनि, पक्कै पनि। अब राष्ट्रिय सतर्कता केन्द्र ऐन आयो भने त्यो कुराको निरूपण हुन्छ, त्यही भएर मैले भनेको। अब हामीले सिफारिस गर्छौँ अनि सिफारिस गरेपछि सम्बन्धित चाहिँ अधिकार प्राप्तले त्यसको कारवाही गर्छ। अब उजुरीको हकमा त्यस्तो छ। अब कुनै चाहिँ प्रमाणहरू जस्तो अब घुसै लिएको प्रमाण भन्नुहोस् न होइन, कसैले सप्रमाण हामीसँग चाहिँ ल्यायो भने तत्काल हामी त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाइदिइहाल्छौँ, प्रमाण नष्ट हुन नपाओस्, ढिलो नहोस् भनेर। त्यस कारण विभिन्न हिसाबले एकदमै इफेक्टिभली हामी लागेपरेको छौँ।
भनेपछि सतर्कता केन्द्रलाई काम गर्न अथवा चुनौतीको रूपमा देखिएको भनेको आफ्नै कानुन कारवाही गर्न सक्ने सम्मको कानुन भएन, त्यसकारण पनि एउटा चुनौती चाहिँ छ यहाँहरूलाई काम गर्ने।
अलिकति एउटा चुनौती पक्कै पनि कानुनी व्यवस्था हो, होइन। सतर्कता ऐन ल्याएर हामीले दण्ड सजायको व्यवस्था त्यो सहितको अधिकार प्रयोग गर्न पाइयो भने अहिले गरिरहेको काममा अझ इफेक्टिभली हामी काम गर्छौँ भन्ने एउटा हो। अर्को अघि तपाईँले सुरुमा पनि स्वास्थ छुवाउनुभयो जनशक्तिको कुरा, होइन। जनशक्तिको पनि अभाव छ राष्ट्रिय सतर्कता केन्द्रमा। कारण के रहेछ भने फेरि यो यही कानुनी व्यवस्थासँगै फेरि जोडिन्छ। केन्द्रलाई चाहिँ काम गर्ने पर्याप्त कानुनी व्यवस्था अधिकार सहितको चाहिँ म्यान्डेट भएन भने कर्मचारीहरू पनि त्यहाँ आउन नरुचाउने भयो नि त, होइन। भन्नुहोस् न, होइन, आफ्नो चाहिँ दक्षता देखाउने गरी, आफ्नो चाहिँ अधिकारहरू चाहिँ प्रयोग गर्ने गरी, एउटा केही डेलिभरी देखाउने गरी आउने पाउने ठाउँमा मान्छेहरू सबै आउन, होइन।
चाहँदा चाहँदै पनि कानुन अभावले गर्दा काम देखाउन सकेन।
अनि भन्दाखेरि अनि मान्छेहरूको रुचि पनि कम हुने भयो फेरि, अनि सतर्कतामा मान्छेहरू आउन पनि नरुचाउने भए। त्यो कारणले अलिकति पदपूर्तिहरू हुन बाँकी नै छ, रिक्तहरू पदहरू धेरै छ। तथापि हामी अब जति हामी जनशक्ति त्यहाँ छौँ त्यस्तो धेरै खाली पनि छैन। हामीले हाम्रो जनशक्तिले भ्याएसम्म, स्रोत साधनले भ्याएसम्म, अब सामान्य प्रधानमन्त्रीज्यूको प्रत्यक्ष नियन्त्रण निर्देशनमा छौँ हामी, उहाँको गाइडेन्स हामीलाई प्राप्त भइरहन्छ, हामी फ्रिक्वेन्टली रिपोर्टिङ गरिरहन्छौँ र जनशक्ति स्रोत साधनले भ्याएसम्म हामीले पर्फर्म गरिरहेकै छौँ। त्यो उजुरीका कुराहरू सेवा प्रवाहका क्रममा आउने कुराहरू छन्। अरू चाहिँ हामी यो विकास आयोजनाहरू जति पनि विकास आयोजना छन् तिनीहरूको प्राविधिक परीक्षण पनि गर्छौँ, होइन। त्यो प्राविधिक परीक्षण कसरी गर्छौँ भने ती विकास आयोजनाहरूको डिजाइन स्पेसिफिकेसन अनुसार काम भइरहेको छ कि छैन, सकिनुपर्ने समयमा त्यो सकिया छ कि छैन, लागत बढी घटी के छ र त्यहाँ जिम्मेवार आयोजना प्रमुखले त्यो अनुसार काम कारबाही अगाडि बढाएको छ कि छैन भनेर एक वर्षमा करिब गत वर्ष 24वटाको गऱ्यौँ, अहिले 52वटाको गर्ने योजना छ, होइन। त्यो गर्छौँ र त्यहाँ देखिएका डिस्क्रिपेन्सिजहरू, होइन, नन पर्फर्मेन्स रिपोर्ट बनाउँछन् ती अडिटरहरूले, हामीले नियुक्त गर्छौँ ती अडिटरलाई, ट्रेनिङ दिन्छौँ त्यसको लागि। अनि त्यो अनुसार सच्याउने, प्रोजेक्टलाई स्पेसल अनुसार बनाउन लाउने, होइन, त्यसको प्रतिफल दिने खालको जुन पहिला निर्धारण गरेको छ त्यही अनुसार बनाउनु पर्यो। गल्ती गर्ने, त्यो फलो नगर्ने, नबनाउनेलाई फेरि हामी विभागीय कारबाहीहरू सिफारिस गर्छौँ तत्तत् निकायमा र त्यसमा पनि हामीले सुधारहरू गरिरहेका हुन्छौँ।
अब यहाँले विकासका कुराकानी गर्ने, विकास आयोजनाहरू कुराकानी गरेर रहँदा धेरै विकास आयोजना यस्ता भए वर्षौँ लगाइदिए यहाँहरूले, कतिपयलाई त कारवाहीको लागि सिफारिस पनि गर्नुभएको होला होइन।
प्राविधिक
आम नागरिकको दृष्टिकोण हेराइमा चाहिँ के छ भने यहाँहरूले कारवाहीको लागि सिफारिस गर्ने त्यो वर्षौँसम्म थन्किएर बस्ने, जसले गर्दा अहिले हामीले बाटोघाटोको छ, पुल निर्माणको छ, ठुला आयोजनाहरू चाहिँ ठप्पै भए, कामै गर्न सकेन। त्यसलाई जबसम्म कारवाही तत्काल गर्न सकेन तबसम्म विकासको गति देखिएन भन्ने पनि गुनासो छ।
एकदम गुनासो छ। म 6 महिनाभन्दा अलिकति बढी भयो राष्ट्रिय सतर्कता केन्द्रमा ऊर्जा मन्त्रालयबाट सर भएर आएको। यहाँले भनेको समस्या नै पहिलो समस्या मैले देखेँ। काम गरेको छ, उजुरी छानबिन गरेको छ, निर्देशनहरू दिएको छ, विवरणहरू मागेको छ, तर रेस्पोन्स छैन। धेरै पहिलादेखि 2 वर्ष, 3 वर्ष, 4 वर्षदेखि नहुनाको कारण त्यो दण्ड सजायमा कमजोर छ, आफ्नो ऐन छैन, सतर्कताले केही गर्दैन, अख्तियारले माग्यो भने भोलिपल्टै जाने, बुझाउने, त्यहाँ बयान दिने, सतर्कताको नगर्ने भन्ने देखेपछि मैले
पत्र पठाउँदै गर्छ, काम हुँदै गर्छ भन्ने खालको भयो।
भन्ने खालको मेन्टालिटीलाई कसरी चिरेँ मैले भनेदेखि अहिले त्यस्तो छैन। फेरि म आएको 2-4 दिनमै के गरेँ, मुख्य सचिवसँग पनि छलफल गरेँ र मैले अब यसरी पटक पटक ताकेता गर्दा पनि अटेरी गर्ने, व्यवस्था गर्ने, प्रतिक्रिया नपठाउनेहरूलाई राष्ट्रिय सतर्कता केन्द्रले पनि केन्द्रमै झिकाएर, होइन, उहाँहरूलाई सोधपुछ गर्छ, उहाँहरूसँग मौखिक बयान लिन्छ, पऱ्यो भने लिखित पनि लिन्छ, काहीँ पनि कानुनले रोकेको छैन त्यो लिन नपाउने भन्ने। र उहाँहरूलाई चाहिँ एउटा कमिटमेन्टसहित अब कति दिनभित्रमा पठाउनुहुन्छ, नपठाए तपाईँलाई यो कारवाही गरिन्छ भनेर सही गराएर पठाउने गरेको छ। अहिले त्यो रेस्पोन्स नपठाउने समस्याबाट चाहिँ हामी मुक्त भएका छौँ। अब पहिलेका ब्याकलग जति पनि उजुरी थियो त्यसलाई क्रमशः घटाउँदै थियौँ। अब जस्तो गत वर्ष तपाईँले 844वटा चाहिँ उजुरीहरू भएकोमा करिब हामीले 580-82वटा उजुरीहरू फर्चोट गऱ्यौँ विभिन्न हिसाबले, होइन, कुनै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ।
त्यो सतर्कता केन्द्रबाट जानुपर्ने निकायसम्म पुग्ने अथवा तीबाट समाधान हुनुपर्ने कुरा तीबाट समाधान।
अनि तीबाट समाधान हुने हामीले आफै पनि निर्देशन दियौँ। अलिकति सुधार भयो भन्ने लाग्यो, कार्यान्वयन भयो भन्ने लाग्यो भने हामीले लगतकट्टा पनि गरिदिन्छौँ।
अब अघि मैले भने जस्ता गम्भीर प्रकृतिका अब जग्गा मास्ने कुरा, खाने मास्ने कुराका पनि प्रमाण भेटिएका कुरा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइदिएका हुन्छौँ होइन। कुनै चाहिँ अब कतिपय उजुरीहरू अब विभिन्न स्वार्थले चाहिँ दुःख दिने नियतले हालिदिएका हुन्छन्, अब त्यो त्यस्तालाई हामीले अब लगतकट्टा पनि गरिदिन्छौँ पुष्ट्याइ नभएपछि।
व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नको लागि।
भन्दा त्यो 70% जति हामीले फर्चोट गऱ्यौँ भने अब यो वर्ष नै अहिलेसम्म हामीले करिब करिब 32-34% चाहिँ लगातार हामी त्यो उजुरीहरू चाहिँ डिल गर्छौँ र त्यसरी फर्चोट गरिरहेका छौँ। अहिले पनि 444मा करिब करिब 150-60को हाराहारीमा हामीले त्यसलाई चाहिँ लगतकट्टाहरू गराइसकेका छौँ। त्यो हिसाबले हामी अघि बढिरहेका छौँ।
यस विगतमा भन्दा प्रगति छ, हामी भ्रष्टाचार न्यूनीकरण गर्ने अभियानमा सतर्कता केन्द्र सक्रिय रूपमा लागिरहेको छ भनेर आम नागरिकले बुझ्नु पर्यो।
धेरै सुधार हुँदै ल्याएको छ। हजुर, एकदम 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 मैले त्यो यो तपाईँको कार्यक्रम मार्फत सबैलाई यो कुरो सुसूचित पनि गरेँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी राष्ट्रिय सतर्कता केन्द्रले कसरी काम गरेको छ, चुनौतीहरू के छन्, भ्रष्टाचार न्यूनीकरण गर्नका लागि राष्ट्रिय सतर्कता केन्द्रले खेलेको भूमिका, त्यहाँ देखिएका चुनौती लगायतका केही जानकारी दिने प्रयास गऱ्यौँ। हामी भ्रष्टाचार मुक्त समाजको परिकल्पनाका साथ अगाडि बढिरहेका छौँ। मुलुकलाई भ्रष्टाचार न्यूनीकरण गर्न, अन्त्य गर्नको लागि पनि सरकार लागिरहेको छ। यहाँहरू आम नागरिक जो सेवाग्राही हुनुहुन्छ उहाँहरूले पनि हातेमालो गर्नु आवश्यक छ। राष्ट्रिय सतर्कता केन्द्र त्यसका लागि पनि स्थापना भएको हो र यहाँहरूले आफूलाई परेका गुनासा छन्, त्यस्ता समस्या भोग्नुभएको छ भने यहाँले राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी पनि गर्न सक्नुहुनेछ र तत्काल उहाँहरूले राष्ट्रिय सतर्कता केन्द्रले त्यसलाई अगाडि बढाउने पनि छ र मुलुकलाई पक्कै पनि भ्रष्टाचार मुक्त देशका रूपमा परिकल्पना जसरी हामी गरेका छौँ त्यो हुने सम्भावना पनि नजिक नजिक जान सक्छ। यहाँहरूको साथ र सहयोग अपरिहार्य छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।